साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
तेस्रो राष्ट्रिय शिखर कृषि अवार्ड 2080 अन्तर्गत विभिन्न जिल्लाका किसानहरूलाई सम्मान गरिएको छ। गत बिहिबार काठमाडौँमा सम्पन्न समारोहमा गाई भैँसी, माछा तथा बाख्रा, सुँगुर र बंगुर पालक किसानहरूलाई सम्मान गरिएको हो। कार्यक्रममा सम्मानित हुनुभएका विजेताले 50,000 बराबरको कृषि सामग्री पाउनु भएको छ। कार्यक्रममा संघीय तथा बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालय, सोलोम एग्रिकल्चर प्रणाली, नेपाल थोपा सिंचाई प्रणाली लगायतका संस्थाहरूको सहकार्य रहेको थियो। सम्मानित हुनेहरूमा माछा पालनतर्फ बागलुङ खोला गण्डकी स्थित गण्डकी ट्राउटका लक्ष्मण गुरूङ र अमृत गुरूङ, गाई भैँसी पालनतर्फ चितवनको दनाई गाई फार्मका नेत्रमणि दनाईलाई सम्मान गरिएको छ। बाख्रा र बंगुर पालनतर्फ सम्मानित हुनेमा रसुवाको आरएन एग्रो फार्मका पासाङ तामाङ रहनु भएको छ। नर्सरीतर्फ काठमाडौँको चाभाल स्थित एभरेस्ट फ्लावरका राजु शाही र प्रभा थापा, फलफूलतर्फ मनाङको एग्रो मनाङका समराज गुरूङ, पोल्ट्रीतर्फ नवलपरासीको दाउन्ने स्थित दाउन्ने पोल्ट्री फार्मका विनोद पोखरेल र तरकारी खेतीतर्फ रामेछापको हिमाली आलु अनुसन्धान तथा विकास केन्द्रका भरत केसी सम्मानित हुनुभएको थियो। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले विजेतालाई सम्मान गर्नुहुँदै कृषिको विकासका लागि सामूहिक खेती, यान्त्रिकरण र बजारीकरणमा जोड़ दिन आवश्यक रहेको उल्लेख गर्नुभयो।
सामूहिक रूपमा हाम्रो जमिनलाई चक्लाबन्दी गरेर कृषि कार्यलाई अगाडि बढाउनु पर्छ भन्ने दृष्टिकोण अगाडि सारिएको छ र यसचोटिको बजेटमा, नीति कार्यक्रममा पनि र बजेटमा पनि हामीले यस धारणालाई प्रस्तुत गरेका छौँ। हामीसँग जमिन छ, तर विभिन्न कारणले बाँझो भइरहेको छ। सँगसँगै यान्त्रिकरणमा हामी जाँदैनौँ भने अब हामी कृषि उत्पादनलाई वृद्धि गर्न सक्दैनौँ। त्यसकारणले यान्त्रिकरणतर्फ पनि त्यत्तिकै ध्यान दिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामीले जमिनलाई सिंचित पनि गर्यौँ, राम्रो बिउ, बढी उत्पादनशील बिउ पनि रोप्यौँ, मल पनि हाल्यौँ, उत्पादन भयो, कम लगानीमा उत्पादन पनि गर्यौँ, तर बजार भएन भने त्यहाँ पनि समस्या उत्पन्न हुन्छ। त्यसकारणले बजारीकरणको पनि त्यत्तिकै ठुलो आवश्यकता छ। हामीले यदि हाम्रो अर्थतन्त्रलाई सुधार गर्ने हो, सबल बनाउने हो भने कृषि क्षेत्रबाट नै अगाडि बढ्ने अर्को विकल्प छँदै छैन। हामीले टेक्सटाइल उद्योगमा प्रतिस्पर्धा गर्न सक्दैनौँ, अरू कुनै पनि खालका उद्योगहरूमा हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ, तर कृषि क्षेत्रबाट हामी प्रतिस्पर्धा पनि गर्न सक्छौँ, किनभने हामीसँग पर्याप्त जमिन छ, व्यवस्थापन गर्न सक्यो भने हामीसँग पर्याप्त जल पनि छ। यदि हामीले पूर्व पश्चिम राजमार्ग बनाए जस्तै पूर्व पश्चिम महानहर बनाउन सकियो भने हाम्रो तराईको सम्पूर्ण जमिन सिंचित गर्न सकिन्छ र यदि तराईको सम्पूर्ण जमिन सिंचित गर्ने हो भने हामी अहिले खानाका निम्ति अन्न आयात गरेका छौँ, तर छिटै नै हामीले अन्न निर्यात गर्न सक्छौँ।
कृषिको भूमिका बुझ्न एवं संघीयतामा पशुपालन सेवा वितरण सम्बन्धीको तालिम असार 3 गते समापन भएको छ। 5 दिनसम्म सञ्चालन भएको तालिमको आयोजना ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाले गरेको थियो भने संयोजन कृषि सूचना तथा प्रशिक्षण केन्द्रले गरेको थियो। कृषि ज्ञान केन्द्र गोर्खाले बाली विशेष उत्पादन र उत्पादकत्व बढाउने कार्यक्रम सञ्चालन गर्दै आएकोमा आगामी वर्षदेखि बजारीकरणलाई जोड़ दिने उद्देश्यका साथ कार्यक्रम राखेको छ। कृषिजन्य उत्पादन हुने तर त्यसले उचित मूल्य नपाउने अवस्थामा ज्ञान केन्द्रले उत्पादनका आधारमा अनुदान दिने कार्यक्रम लागू गरिने कृषि ज्ञान केन्द्र गोर्खाका प्रमुख परशुराम अधिकारी बताउनुहुन्छ।
कृषि ज्ञान केन्द्र गोरखा मार्फत सञ्चालन हुने कार्यक्रमहरूमा मुख्य मुख्य साना सिँचाइ कार्यक्रम, साना व्यावसायिक कृषि फर्म स्थापना कार्यक्रम, आलु खेती प्रवर्धन कार्यक्रम, रैथाने बाली प्रवर्धन कार्यक्रम, बाँझो जग्गामा व्यावसायिक खेती प्रोत्साहन कार्यक्रम, विशेष बाली प्रवर्धन कार्यक्रम, मसला बाली प्रवर्धन कार्यक्रम, तरकारीमा क्षेत्रफलको आधारमा प्रोत्साहन अनुदान, फलफुल नर्सरी स्रोत केन्द्र स्थापना, बिउ उत्पादन कार्यक्रम, ग्रामीण पोषण सुरक्षण कार्यक्रम, मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषि गाउँ कार्यक्रम, विपन्न बस्तीमा मुख्यमन्त्री कार्यक्रम, ब्लक विकास कार्यक्रम, मकै प्रवर्धन कार्यक्रम, शीतोष्ण फलफुल खेती विकास आयोजना गरेर हामीले यस्ता किसिमका कार्यक्रमहरू जसमा अधिकांश अनुदानमूलक कार्यक्रमहरू रहेका छन्, जुन हामीले चाहिँ कृषकहरूलाई यो साउन भदौको हामीलाई स्वीकृत कार्यक्रम प्राप्त भए पश्चात साउनको अन्तिम अथवा भदौ महिनामा हामीले एक महिनाको सूचना प्रकाशन गर्ने गरेका छौँ र त्यही सूचनाको आधारमा किसानहरूले आफूलाई अनुकूल हुने कार्यक्रमहरूको चाहिँ लागि आवेदन गर्नुहुन्छ। आवेदन गर्नुभएको किसान, कृषक समूह, सहकारी अथवा व्यक्तिगत फर्म सञ्चालन गरिरहनुभएका किसानहरूले आवेदन गर्नुभए अनुसार हामी स्थलगत फिल्ड अवलोकनमा जान्छौँ र वास्तविक गर्ने खाले किसानहरू छनौट गरेर हामीले कृषकहरूसँग सम्झौता कार्यक्रमको सम्झौता गरेर त्यसपछि कार्यान्वयनमा जान्छौँ। त्यो जग्गामा हामीले हाम्रो आफ्नै पहलमा अहिले चाहिँ कृषिको स्रोत केन्द्रको रूपमा हामीले त्यहाँ विकास गर्न लागेका छौँ। अहिले यतिखेर हामीले 40 घार मौरी अनि त्यसपछि फलफुल र तरकारीको बिरुवाको नर्सरीको कार्यक्रमहरू हामीले सञ्चालन गरिएको सुरुवात गरेका छौँ।
तत्कालीन कृषि विभाग अन्तर्गतको विक्रम सम्वत 2024 सालमा स्थापना भएको बागवानी अनुसन्धान केन्द्र 2052 सालमा नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत रहेको छ। यस केन्द्रले उच्च पहाड़का लागि फलफूल तथा तरकारीका बिरुवा उत्पादन गरी कृषकलाई वितरण गर्दै आएको छ। 9.91 हेक्टर क्षेत्रफलमा फैलिएको यस केन्द्रले स्याउ तथा ओखरका कलमी बिरुवा र विभिन्न तरकारीका बिउ मागका आधारमा उत्पादन गरी वितरण गर्ने गरिएको बागवानी अनुसन्धान केन्द्र जुम्लाका प्रमुख राजकुमार गिरी बताउनुहुन्छ।
बागवानी अनुसन्धान केन्द्र चाहिँ विगतमा चाहिँ कृषि विभाग अन्तर्गत रहेर विक्रम सम्वत 2024 सालमा तत्कालीन कार्तिक स्वामी गाउँ गाविस अन्तर्गत गैरागाउँ भन्ने स्थानमा चाहिँ 2024 सालमा स्थापना भएको थियो। र त्यसको उद्देश्य चाहिँ के थियो भन्दाखेरि स्याउ बगैँचा माउबोट ब्लक स्थापना गर्ने र किसानहरूलाई स्याउका बेर्नाहरू उत्पादन गराउने र स्याउ सम्बन्धीको ट्रेनिङहरू तालिमहरू उपलब्ध गराउने उद्देश्य रहेको थियो। र पछि विक्रम सम्वत 2031 सालमा चाहिँ गैरागाउँबाट यही जहाँ अहिले यो अफिस रहेको छ यो सालमा चाहिँ 31 सालमा सरेको थियो र त्यो बेला पनि विभाग अन्तर्गत नै रहेको थियो। र यसको उद्देश्य चाहिँ त्यही स्याउ बाली सम्बन्धी कामहरू गर्ने अनि स्याउको कलमी बेर्नाहरू, स्याउको ट्रेनिङहरू उपलब्ध गराउने रहेको थियो भने सँगसँगै विभिन्न तरकारीको स्रोत बिउहरू पनि उपलब्ध गराउने रहेको थियो। र पछि विक्रम सम्वत 2048 सालमा चाहिँ नेपाल कृषि अनुसन्धान परिषद बनिसकेपछि 2052 सालमा चाहिँ नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत कृषि अनुसन्धान केन्द्र बागवानी र भनेर यसको नामाकरण रह्यो। र यसको उद्देश्य चाहिँ के थियो भन्दाखेरि उच्च पहाडमा हिमालमा हुने विभिन्न फलफुल, स्याउ, ओखर लगायत विभिन्न तरकारीहरू, त्यसै गरी मसला बालीहरू अनि आलु बालीको अध्ययन अनुसन्धान गर्ने र त्यसै गरी गुणस्तरीय स्याउ र ओखरको कलमी बेर्ना उत्पादन गर्ने सँगसँगै गुणस्तरीय स्रोत बिउहरू चाहिँ किसानहरूलाई उपलब्ध गराउने उद्देश्यले चाहिँ स्थापना भएको थियो। हाम्रो कार्यक्रमहरू अहिले पनि स्याउ, ओखर भनौँ न यो उच्च पहाडमा हुने फलफुलहरूमा सँगसँगै विभिन्न तरकारीहरूमा केन्द्रित रहेका छन् र सँगसँगै फलफुलमा स्याउ र ओखरको कलमी बेर्नाहरू उत्पादन गर्ने गरिन्छ भने विभिन्न तरकारीहरू रायो, मुला, गाजर, सुइसचाड, केराउ, प्याज, लसुन लगायतको बालीनालीहरूको बिउ उत्पादन गर्ने र बिक्री वितरण गर्ने काम चाहिँ गरिन्छ। किसानको आवश्यकता कस्तो रहन्छ त्यो आधारमा उत्पादन गर्ने गर्छौँ। बिउ आलु चाहिँ अलिक बढी क्षेत्रफलमा उत्पादन गर्ने गर्छौँ, लगभग 7 देखि 10 टनसम्म प्रति वर्ष उत्पादन गर्ने गर्छौँ भने रायो, मुला, गाजर, सुइसचाड सामान्य 10-15 केजी, 15-20 केजी चाहिँ उत्पादन गर्ने गर्छौँ। विगतका समयमा चाहिँ जस्तो इलामसम्म पनि पुगेको छ पूर्वमा भने पश्चिममा चाहिँ डोटीसम्म पनि पुगेको छ र अहिलेको अवस्थामा चाहिँ अहिले पनि केही जस्तो फलफुलको बेर्नाहरू, ओखरको कलमी बेर्नाहरू, बिउ बिजनहरू चाहिँ पुग्ने गर्छ र पहिलेको जस्तो सहज तरिकाले चाहिँ बिउ बिजन बिक्रीमा चाहिँ अलिकति समस्या रहेको छ। त्यति सजिलै चाहिँ बिउ बिक्रीहरू भइरहेको अवस्था छैन र फलफुलको बेर्नामा चाहिँ जस्तो किसानको स्तरमा पनि स्याउको नर्सरीहरू प्रशस्त मात्रामा भएर होला अहिले हामीसँग चाहिँ स्याउको कलमी बेर्नाहरूको माग चाहिँ अलिक कम छ र ओखरको कलमी बेर्नाको माग चाहिँ अलिक बढी रहेको छ।
कृषि ज्ञान केन्द्र धादिङले बाली विशेष प्रवर्धनका कार्यक्रम सञ्चालन गरेको छ। धान, मकै लगायत रैथाने बालीको प्रवर्धनमा 50% अनुदानका कार्यक्रम सञ्चालन गरेको छ। ज्ञान केन्द्रका कार्यक्रम अन्तर्गत समूह, सहकारी, निजी फार्मले मल, बिउ, सिंचाईका कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। ज्ञान केन्द्रले जिल्लाको उत्तरी भेगमा रैथाने बाली प्रवर्धन कार्यक्रम अन्तर्गत कृषकलाई बिउ, सिंचाई, बजार लगायत बिक्री कक्ष सञ्चालनमा समेत सहयोग गर्दै आएको छ। जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाई अन्तर्गत ब्लक विकास कार्यक्रम सञ्चालन गरेको छ। तरकारी, मकै लगायत 12वटा बालीमा ब्लक विकास कार्यक्रम सञ्चालन गरिएको ज्ञान केन्द्रका प्रमुख दिनेश आचार्य बताउनुहुन्छ।
विभिन्न बालीका चाहिँ प्रवर्धन कार्यक्रम, किसानले चाहिँ मागको आधारमा विभिन्न जस्तै धान बाली प्रवर्धन कार्यक्रम, मकै बाली प्रवर्धन कार्यक्रम, अनि त्यसै गरेर तरकारी बाली प्रवर्धन कार्यक्रम, रैथाने बाली प्रवर्धन कार्यक्रम, यो कार्यक्रम अन्तर्गत चाहिँ यो चाहिँ किसानले चाहिँ एउटा प्रस्ताव पेस गर्नुहुन्छ। त्यो प्रस्तावको आधारमा चाहिँ हामीले चाहिँ उहाँलाई 50% अनुदान, अब त्यो प्रस्तावमा चाहिँ प्रायः जसो चाहिँ ट्र्याक्टरहरू, मिनी टिलरहरू खरिद, कम्बाइन्ड राइस मिलहरू खरिद, अनि त्यसरी बिउ बिजन, विषादी, सिँचाइहरू, साना कुलो, तालिम यस्तो चाहिँ उहाँहरूले माग गर्नुहुन्छ र त्यसको चाहिँ 50% चाहिँ हामीले चाहिँ किसान समूह सहकारीलाई चाहिँ अनुदान दिने गरेका छौँ। यो कार्यक्रम पनि प्रभावकारी रूपमा नै सञ्चालन भएको छ। अब त्यस्तै गरेर चाहिँ यो साना सिँचाइ विशेष कार्यक्रम भन्ने छ। यो कार्यक्रममा चाहिँ अब एउटा चाहिँ समूह सहकारीलाई हामीले 1.5 लाखको दरले चाहिँ किसानलाई दिन्छौँ र त्यो बाट चाहिँ सिँचाइ कुलो मर्मतदेखि लिएर पोखरी निर्माण अनि कुलो निर्माण जस्तो यस्ता साना साना, अब ठुल्ठुलो सिँचाइ त सिँचाइ कार्यालय गर्छ, यो चाहिँ साना साना कुलोहरू मर्मत, बाँधहरू मर्मत, अब कहीँ चाहिँ मोटरबाट पनि पानी तान्नुपर्ने हुनसक्छ होइन, कोही प्लास्टिक पोखरी बनाउने यस्तो साना सिँचाइमा पनि कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। अब त्यस्तै गरेर रैथाने बाली प्रवर्धन कार्यक्रम, अब यो जिल्लाको उत्तरी भेग चाहिँ धेरै विकट पनि छ र त्यहाँ चाहिँ विभिन्न किसिमको रैथाने बालीहरू जस्तै कोदो, फापर, जौहरू जस्ता बालीको चाहिँ उत्पादन हुन्छ। त्यो बालीको चाहिँ प्रवर्धन गर्नलाई हामीले बिउदेखि लिएर तालिमदेखि लिएर यसको ब्रान्डिङ, यसको मार्केटिङ अनि यसको बिक्री कक्षहरू निर्माण यस्ता कार्यक्रमलाई चाहिँ हामीले 50% अनुदान चाहिँ सहयोग दिने गरेका छौँ। अब त्यस्तै गरेर चाहिँ अब यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत अब एउटा सम्भाग चाहिँ ब्लक विकास कार्यक्रम हो। अब यो ब्लक विकास कार्यक्रम चाहिँ यो ज्ञान केन्द्रले सञ्चालन गर्ने गरेको छ। हामीले विगतदेखि नै 12वटा चाहिँ ब्लकमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। अब यो वर्ष अन्तिम हो यो चाहिँ ब्लक विकास कार्यक्रम। अब यसमा चाहिँ तरकारी बाली, अब गहुँ बाली, मकै, धान यस्ता विभिन्न बालीको चाहिँ यो चाहिँ ब्लक विकास कार्यक्रम पनि सञ्चालन गरेका छौँ। अब यसमा पनि किसानको माग अनुसार हामीले चाहिँ 50% अनुदान किसानलाई चाहिँ उपलब्ध गराउने गरेका छौँ।
आगामी वर्ष कृषि उत्पादनमा प्रोत्साहन र यान्त्रिकरणमा जोड दिने उद्देश्यले कार्यक्रम राखिएको ज्ञान केन्द्रका प्रमुख आचार्य बताउनुहुन्छ।
उत्पादनमा आधारित यो प्रोत्साहन अनुदान दिने कार्यक्रमहरू हामीले चाहिँ अहिले प्रस्ताव गरेका छौँ। यो चाहिँ प्रदेश सरकारको पनि यस्तै नीति छ। अब त्यस्तै गरेर यान्त्रिकरण कार्यक्रम, यो यान्त्रिकरणको धेरै माग छ। अहिले युवाको चाहिँ विदेश पलायन, अब गाउँघरमा बुढाबुढीहरूमा मात्रै भेटिने र चाहिँ अब त्यस्तै गरेर अब किसानलाई चाहिँ यो चाहिँ खेतीपातीमा चाहिँ आकर्षण गर्नलाई अब यान्त्रिकरणको कार्यक्रम अन्तर्गत हामीले चाहिँ मिनी टिलरहरू, कम्बाइन्ड मिलहरू, कृषिसँग सम्बन्धित विभिन्न खास गरेर साना यो पहाडी क्षेत्रमा चाहिँ ठुला भन्दा पनि साना चाहिँ फार्म मेसिनरी अब यस्तो वितरण गर्ने, अब यो चाहिँ 50% अनुदानमा चाहिँ यस्ता चाहिँ साना मेसिनरीहरू वितरण गर्ने कार्यक्रमहरू छ।
लौ भयो है सुन्तला लगाउने बेला, पछुताउनु पर्ला फेरि समय धर्केला, पछुताउनु पर्ला फेरि समय धर्केला।
तयार गरौँ सुन्तला लगाउने खेत अनि बारी, बिरुवा रोप्न चिनो लगाउँछ मिटर फरक पारी, 6 मिटर फरक पारी। 3 फिट गोलो 3 फिट गहिरो खाडल हुनुपर्छ, बङ्गारिक मल प्रशस्त हाली खाडल भर्नुपर्छ।
बिरुवा रोप्नु 2 महिना अघि खाडल तयार गरेपछि प्रमाणित र स्वस्थ बिरुवा रोजौँ त्यसपछि। बनाऊ हराभरा सुन्तलाको बगैँचा र बारी, बढाउँ आम्दानी कृषकको अवस्था सुधारी, बढाउँ आम्दानी कृषकको अवस्था सुधारी, अवस्था सुधारी।
प्रमाणित तथा स्वस्थ सुन्तलाको बिरुवा लगाऊ, सुखी जीवनको लागि आफ्नो आम्दानीको स्रोत बढाउँ।
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र, हरिहर भवन।